हेरौँ प्रत्यार्थी झिकाउने आदेशको बारेमा। र प्रत्यार्थीलाई झगडिया भनेर पनि भनिन्छ, जस कारणले गर्दा झगडिया झिकाउने आदेश भनेर पनि हामी बुझ्छौँ र यसलाई नै भनिन्छ झजी। झजी भन्नाले झगडिया झिकाउनु, ठिक छ। र झगडिया भन्नाले प्रत्यार्थी झिकाउने आदेश भनेको के हो त? जस्तै कि अब पुनरावेदन सुन्ने अदालतले पुनरावेदनको सुनवाई हुँदा तल तहको निर्णय त्रुटिपूर्ण देखिएमा वा त्यस्तो निर्णय फरक पर्न सक्ने अवस्थामा विद्यमान भएको मुद्दामा अर्को पक्षलाई उसको विरुद्ध परेको पुनरावेदनको बारेमा जानकारी दिई आफ्ना कुरा भन्न वा राख्न अदालतबाट दिने मौका वा अवसर नै प्रत्यार्थी झिकाउने आदेश हो। भन्नाले जब पुनरावेदन परेको हुन्छ भन्नाले जब जिल्ला अदालतले मुद्दाको फैसला गरिसकेको हुन्छ भने माथिल्लो तहमा पुनरावेदन पर्छ, ठिक छ। वा उच्च अदालतले फैसला गरिसकेपछि त्यसको पुनरावेदन पनि सर्वोच्च अदालतमा लाग्छ। भन्नाले सिम्पल रूपमा के बुझ्नुपर्छ कि पुनरावेदन परिसकेपछि तल्लो तहको जुन निकाय छ वा कुनै पनि अदालत छ भने त्यसको यदि कुरा वा निर्णय त्रुटिपूर्ण लाग्छ भने त्यसको जो विपक्षी पक्ष हुन्छ, भन्नाले यदि वादी पक्षले निवेदन दिएको छ भने त्यहाँ प्रत्यर्थी प्रतिवादी हुन्छ र प्रतिवादी पक्षले यदि निवेदन दिएको छ भने त्यहाँ प्रत्यर्थी वादी हुन्छ। त्यही भएर यहाँ प्रत्यार्थी भन्नाले मात्र अपोजिट मान्छे हो भनेर बुझ्न सक्नुहुन्छ, ठिक छ। जसले निवेदन दिएको छ भने त्यसको अपोजिट पार्टी, ठिक छ। र त्यो अपोजिट पार्टीलाई यदि कुनै पनि मुद्दामा त्यहाँ त्रुटिपूर्ण भएको छ वा डिसिजन दिँदाखेरि त्यहाँ न्याय, त्यहाँ जस्टिस भएको छैन, त्यहाँ न्याय भएको छैन भने त्यहाँ अपोनेन्ट पार्टीलाई झिकाउनको लागि जुन आदेश गरिन्छ त्यसलाई नै हामी झजी भनेर बुझ्छौँ, भन्नाले झगडिया झिकाउने आदेश भनेर बुझ्छौँ, ठिक छ। र पुनरावेदन परे पनि तल तहको निर्णय मनासी भई सोही निर्णय नै सदर हुने अवस्थामा प्रत्यर्थी झिकाउने आदेश हुँदैन। भन्नाले पुनरावेदन पनि पर्छ, तर त्यहाँ चेक हुँदाखेरि यदि कुनै पनि त्रुटि हेर्दैन, कुनै पनि कारण हेर्दैन, लानु नै पर्छ, त्यहाँ सदर हुने खालको फैसला हेर्छ भने उच्च अदालतले त्यहाँ पुनरावेदन वा पुनरावेदन अदालतले तल्लो तहको अदालतको निर्णय सही हेर्छ, सदर हेर्छ भने त्यहाँ झगडियालाई झिकाउँदैन, भन्नाले प्रत्यर्थीलाई झिकाउँदैन, त्यसलाई सदर गरेर पठाइदिन्छ। र यसमा सिम्पल रूपमा के हामीलाई बुझ्नुपर्छ कि जबसम्म त्यहाँ जुन फैसला भएको छ भने त्यो त्रुटिपूर्ण देखिँदैन भने झगडिया झिकाइँदैन, र मात्र त्रुटिपूर्ण देखिएमा त्यहाँ जस्टिस डेलिभर भएको छैन, त्यहाँ केही गल्ती भएको छ भनेर यदि पुनरावेदन अदालतले हेर्छ भने मात्र झगडियालाई झिकाउँछ, भन्नाले प्रत्यर्थीलाई झिकाउँछ, नत्र यसरी सिम्पल रूपमा सदर हुने फैसलामा झिकाउँदैन, ठिक छ।